सेवा तयारी गरिरहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको लाइक, कमेन्ट, सेयरले नै, तपाईको मायाले नै मेरो ऊर्जा हो, तपाईको माया नै मेरो ऊर्जा हो। त्यसैले तपाईको मायाले गर्दा मैले नयाँ नयाँ भिडियोहरू ल्याउने छु। हरेक किसिमका लोकसेवाका विभिन्न समूहका अथवा विभिन्न लोकसेवा सामग्रीहरूका भिडियोहरू ल्याउनेछु। अब ढिला नगरी सुरु गरौँ। हामी वन रक्षकको माेडेेल सेट 2 गर्न गइरहेका छौँ। हामी सुरु गर्छौँ है त। ल, let's start. सुरुमा छ चौरी प्रजनन केन्द्र कहाँ रहेको छ भनेको छ। चौरी प्रजनन केन्द्र हाम्रो कहाँ छ त साथीहरू? दोलखा है त साथीहरू। त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण 20 हजारी ताल कुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ भनेको छ। यो हाम्रो 20 हजारी ताल कुन जिल्लामा पर्छ भनेको हामी चितवन जिल्लामा भन्ने थाहा थियो, थाहा छ। यो 20 हजारी ताल पनि यो कुन राष्ट्रिय निकुञ्ज भने चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जमै छ है त साथीहरू। त्यसै प्रश्न नम्बर 3 मा जाउँ। दिएका मध्ये नेपालमा पाइने चरा कुन हो? ल हेर्नुहोस् त, काँडे बाकुर पनि नेपालमा पाइन्छ, यो डाँफे पनि नेपालमा पाइन्छ, यो मुनाल पनि नेपालमा पाइन्छ भने चाहिँ यसको राइट एन्सर के हुने भयो त साथीहरू? माथिका सबै है त। त्यसरी प्रश्न नम्बर 4 मा जाउँ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर भनेको हाम्रो सेफस्कुण्ड राष्ट्रिय निकुञ्ज। सेफस्कुण्ड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ त साथीहरू? कति छ हाम्रो? 3555 छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। कस्तुरी प्रजनन केन्द्र कहाँ छ भनेर सोधेको छ। हेर्नु त साथीहरू, यो हाम्रो कस्तुरी प्रजनन केन्द्र कहाँ छ त भन्दाखेरि यो हाम्रो जाजरकोटमा छ है त साथीहरू। त्यसरी प्रश्न नम्बर हामी 5 मा जाउँ। प्रश्न नम्बर 6 मा जाउँ। यहाँ 6 मा क्वेसन सोधेको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6 मा के सोधेछ भन्दाखेरि प्रश्न नम्बर 6 तिर जाउँ। तलका मध्ये कुन चाहिँलाई जैविक विविधता मान्न सकिन्छ भनेको छ। हेर्नु त साथीहरू, यो इकोसिस्टम डाइभर्सिटी भने यो पारिस्थितिक विविधतालाई पनि हामीले चाहिँ विविधता मान्न सक्छौँ है त साथीहरू। अनि यो प्रजातिगत भनेको पनि यो पनि विविधता हो, भनेको यो वंशाणुगत पनि विविधता हो। तिनटै हो, माथिका सबै हुन्छ है त साथीहरू। हामीले यो पारिस्थितिक विविधता, प्रजातिगत विविधता, यो वंशाणुगत विविधतालाई नै हामीले चाहिँ के भन्छौँ? जैविक विविधता भन्छौँ है त साथीहरू। यसको राइट एन्सर माथिकै सबै हुने भयो। त्यसरी प्रश्न नम्बर 7 मा जाउँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नेपालमा कति जातका घर्षणे प्रणालीहरू संरक्षित छन् भनेर सोधेको छ। ल हेर्न सक्नुहुन्छ, कति प्रजातिका घर्षणे जनावरहरू संरक्षित छन् भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? 3 प्रकारका है त। त्यसरी प्रश्न नम्बर 8 मा जाउँ। नेपाल लगायतका देशमा पाइने एसियाली हात्तीको भाले पोथी छुट्याउने मुख्य तरिका के हो भने चाहिँ यो हात्तीको चाहिँ भाले पोथी छुट्याउने मुख्य तरिका भनेको नि साथीहरू कसरी थाहा पाइन्छ भन्दाखेरि दाराबाट थाहा पाइन्छ है त साथीहरू। यो दाराबाट चाहिँ यो भाले भयो कि पोथी हो भनेर छुट्याउन मजाले सकिन्छ है त साथीहरू। त्यसै गरी 9 नम्बरमा जाउँ। 9 नम्बरमा के छ? मध्यवर्ती क्षेत्र भन्नाले केलाई जनाउँछ भनेको सुन्छ। हेर्नु साथीहरू, मध्यवर्ती क्षेत्र भन्नाले केले जनाउँछ भनेको छ। हेर्नु त, यो मध्यवर्ती क्षेत्र भनेको नि यो अप्सन नम्बर डी हेर्नु त, वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज आरक्षण वरिपरि छुट्याइएको यो क्षेत्रलाई हामीले के भन्छौँ त? मध्यवर्ती क्षेत्र। हेर्नु त साथीहरू, यो वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्षण वरिपरि छुट्याइएको क्षेत्रलाई हामीले के भन्छौँ त साथीहरू? मध्यवर्ती क्षेत्र भन्छौँ है त। त्यसरी प्रश्न नम्बर हामी कतिमा जाउँ? सरी, प्रश्न नम्बर सरी एकछिन यो मिस्टेक भएछ। प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भनेको छ होइन साथीहरू। शुक्लाफाटा भनेको अब यो शुक्लाफाटा भनेको हाम्रो बाह्रसिङ्गाको लागि होला। यो बाह्रसिङ्गाको लागि हो है त साथीहरू। यो 10 नम्बरको हाम्रो बाह्रसिङ्गाको लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध छ। अनि त्यसपछि बाघको लागि जस्तै बर्दिया राष्ट्रिय निकुञ्ज भयो होइन, यो गैँडाको लागि चितवन राष्ट्रिय निकुञ्ज भयो, त्यस्तै त्यस्तै अन्य है त साथीहरू। त्यसरी 11 नम्बरमा जाउँ। कृष्णसार कस्तो ठाउँमा बस्न रुचाउँछ? ल हेर्नु त साथीहरू, कृष्णसार कस्तो ठाउँमा रुचाउँछ, बस्न रुचाउँछ भनेपछि यो घाँसे मैदानमा कृष्णसार एकदम रुचाउँछ। यसमा पनि यो दुबो भएको ठाउँमा पनि रुचाउँछ, यो काँसको मैदानमा पनि रुचाउँछ। यसको राइट एन्सर के भने माथिका तिनैवटा ठाउँमा चाहिँ यो के अरे यो कृष्णसार बस्न रुचाउँछ है त साथीहरू। त्यसरी 12 नम्बरमा जाउँ हेर्नु त। 12 नम्बरमा सार्क क्षेत्रमा पाइएका 9 प्रजातिका गिद्धहरूमध्ये नेपालमा कति प्रजातिका गिद्धहरू रहने गरेको अनुमान गरिएको छ भनेर सोधेको छ। हेर्नु साथीहरू, सार्कको क्षेत्रमा पाइएका 9 प्रजातिका गिद्धहरूमध्ये नेपालमा कति प्रकारका गिद्धहरू रहेका छन् भन्ने अनुमान कति गरिएको छ भनेको सोधेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो 8 प्रकारका है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 13 मा जाउँ। दिएका मध्ये स्तनधारी पन्छी कुन हो? ल भन्नुहोस् त साथीहरू, स्तनधारी पन्छी भनेको त चमेरो भइहाल्यो, यसको राइट एन्सर। त्यसरी विश्व बाघ पाइने देशको सङ्ख्या कति छ भनेको छ। हेर्नु त, विश्वमा बाघ पाइने देशको सङ्ख्या कति छ भनेको छ। यसको राइट एन्सर के हुने भयो साथी? 13वटा है त। यो 13 हो, अप्सन अलि मधुरो छ, 13वटा बुझ्नु होला। त्यसरी प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 मा विश्व सिमसार दिवस कुन दिवस मनाइन्छ? ल भन्नुहोस् त, फेब्रुअरी 2 होइन त यो सिमसार दिवस? खै अप्सन खै, फेब्रुअरी 2 भनेको यो फेब्रुअरी, हरेक वर्ष फेब्रुअरी 2 मा हामीले चाहिँ सिमसार दिवस मनाउँछौँ है त साथीहरू। त्यसरी प्रश्न नम्बर 16 मा जाउँ। नेपाल संरक्षित वन्यजन्तु अर्ना निम्नमध्ये कुनमा पाइन्छ भनेको सोधेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो कोशीटम्पु वन्यजन्तु आरक्षणमा है त। त्यसरी प्रश्न नम्बर 17 मा जाउँ। यो सद हो है त साथीहरू। 17मा भारत र चीनसँग सिमाना जोडिएको नेपालको संरक्षित क्षेत्र कुन कुन हुन् भनेको सोधेको छ। हेर्नु त साथीहरू, भारत र चीनको सिमानासँग जोडिएका संरक्षित क्षेत्रहरू कुन कुन हुन् भन्दाखेरि हाम्रो चाहिँ कुन हुने भयो त साथीहरू? यो अपी नाम्पा संरक्षण क्षेत्र मात्रै भनेको छ, भनेको कञ्चनजङ्घा क्षेत्र मात्रै भनेको छ। भनेको यो अपी नाम्पा क्षेत्र र यो कञ्चनजङ्घा क्षेत्र हाम्रो चाहिँ दुइटैले चाहिँ यो चाहिँ भारत र चीनको सिमानासँग जोडिएका संरक्षण क्षेत्र भनेका हाम्रो कञ्चनजङ्घा क्षेत्र र यो अपी हो है त साथीहरू, अपी नाम्चा संरक्षण क्षेत्र है त। यसको दुइटै भए चाहिँ माथिका दुवै हुने भयो है त साथीहरू। त्यसरी प्रश्न नम्बर 18 मा जाउँ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग माग गर्ने व्यक्तिले घटेको कति दिनभित्र सम्बन्धित राष्ट्रिय निकुञ्ज र आरक्षण वा डिभिजन वन कार्यालयमा समक्ष तोकिएको कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने अवस्था गरिएको छ भनेको छ। यो वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग माग गर्ने व्यक्तिले त्यो जुन घटेको कति दिनभित्र सम्बन्धित राष्ट्रिय निकुञ्जमा आरक्षित डिभिजन वन कार्यालयमा समक्ष तोकिएको कागजात सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ भनेको छ। यसको राइट एन्सर कुन हुने भयो त साथीहरू? यो 35 दिनमा है त, 35 दिनभित्र चाहिँ गर्नुपर्छ। त्यसरी प्रश्न नम्बर 19 मा जाउँ। हिउँ चितुवा संरक्षणको मुख्य चुनौती कुन हो भनेको छ। हेर्नु साथीहरू, 19 नम्बरको यो भनेको प्राकृतिक आहारको कमी यो पनि हो, यो चौरी सिकारी यो पनि भइगयो एक किसिमको चुनौती, अनि प्रतिशोधका कारण हिउँ चितुवा मार्नु यो पनि एकदम भनेको यसको राइट एन्सर के हुने भयो? माथिका सबै है त। त्यसरी प्रश्न नम्बर 20 मा जाउँ। सेतो रगत हुने जीव कुन हो? ल भन्नु त, सेतो रगत हुने जीव त यो साङ्लो भइहाल्यो है त। त्यसरी प्रश्न नम्बर 21 मा जाउँ। गैँडाको सिङलाई के भनिन्छ? ल हेर्नु त साथीहरू, यो सुरुट भन्छ कि यो खाक भन्छ कि नाम भन्छ कि याक भन्छ? भनेको गैँडाको सिङलाई के भन्छ साथीहरू? गैँडाको सिङलाई हाम्रो खाक भन्छ है त साथीहरू। त्यसरी नै प्रश्न नम्बर 22 मा जाउँ। 22 को प्रश्न यस प्रकार छ। 22 नम्बरमा बाघको बच्चालाई के भनिन्छ? ल हेर्नु त, बाघको बच्चालाई के भन्छ? डमरू भन्दैन त। ल यसको राइट एन्सर डमरू भयो। त्यसरी प्रश्न नम्बर 23 मा जाउँ। वन्यजन्तुबाट हुने क्षति कुन चाहिँ हो भनेको छ। वन्यजन्तुबाट हुने क्षति के हो भने मानवीय क्षति हुन्छ कि घर गोठ भण्डार गरेको अन्न खाद्यान्न तथा फलफुल बाली पशुधन माथिका सबै भनेको छ। हेर्नु त साथीहरू, यो 23 नम्बरको चाहिँ वन्यजन्तुबाट हुने क्षति, वन्यजन्तु भनेको मानवीय क्षति पनि हुन्छ, सबै यो सबै तिनटै हुने भयो है साथीहरू, माथिका सबै हुने भयो चार। त्यसरी प्रश्न नम्बर 24 मा जाउँ। प्रश्न नम्बर 24 मा गण्डकी प्रदेश निजामती सेवा अध्यादेश अनुसार कतिजना प्रदेश निजामती कर्मचारी प्रत्येक वर्ष सर्वोत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार प्रदान गरिन्छ भनेको छ। यो 24 को हाम्रो के हुने भयो? एकजनालाई है त। अनि त्यसपछि प्रश्न नम्बर 25 मा जाउँ। हाब्रेको अर्को नाम के हो? ल भन्नुहोस् त साथीहरू, कमेन्ट गर्न सक्नुहुन्छ। हाब्रेको अर्को नाम के हो भनेर सोधेको छ। हाब्रेको अर्को नाम भनेको हाम्रो रातो पाण्डा है त साथीहरू, यो रातो पाण्डा। त्यसरी प्रश्न नम्बर 26 मा जाउँ।
26मा जैविक विविधता तथा वातावरण संरक्षण सम्बन्धी कानुनी व्यवस्था एउटा रुख काटिएको वा हटाइएको बदलामा कति रुख रोप्ने र हुर्काउने काम गर्ने अनिवार्य मानिन्छ भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? 25 है त, सी, अप्सन सी हुने भयो। त्यसरी 27मा जाउँ। नेपालमा पाइने ठुलो एक सिँगे गैँडा शिकार कसरी गर्ने गरिन्छ भनेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो बन्दुकको प्रयोग गरेर एकदम ठिक छ। यो पासो थापेर पनि गरिन्छ, यो खाल्डो खनेर पनि गरिन्छ भनेको यसको राइट एन्सर माथिका सबै है त। त्यसरी 29मा जाउँ। राष्ट्रिय प्राकृतिक संरक्षणको संरक्षण को रहने व्यवस्था रहेको छ भनेको छ। हेर्नु त साथीहरू, राष्ट्रिय प्राकृतिक संरक्षणको संरक्षण को रहने व्यवस्था भनेको छ। यसको चाहिँ यो हाम्रो यो प्रधानमन्त्री है त साथीहरू। त्यसरी प्रश्न नम्बर 29मा जाउँ। चितवन राष्ट्रिय निकुञ्जबाट एक सिँगे गैँडाको स्थानान्तरण कुन ठाउँमा गरिएको थियो भनेर सोधेको छ 29 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज यसमा पनि छ भनेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि छ। यसको राइट एन्सर माथिका दुवै हुने भयो है त साथीहरू। प्रश्न नम्बर 30मा जाउँ। 30मा जाउँ। सो नेपालमा कतिवटा शिकार आरक्षण छन् ल भन्नु त? एउटा हाम्रो एउटा मात्र शिकार आरक्षण होला, जुन ढोरपाटन शिकार आरक्षण मात्रै छ है त साथीहरू। भनेको 30को के हुने भयो त? 30को ए हुने भयो। जुन एउटा मात्रै शिकार आरक्षण त्यो शिकार आरक्षण भनेको हाम्रो ढोरपाटन शिकार आरक्षण हो है त साथीहरू। त्यसरी प्रश्न नम्बर 31मा जाउँ। राष्ट्रिय निकुञ्ज तथा आरक्षणले आर्जन गरेको राजस्वमध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्र संरक्षण व्यवस्थापन र स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने एकीकृत सामुदायिक विकास कार्यक्रम चर्चा गर्नुपर्ने व्यवस्था गरिएको छ भनेको छ। यो 31 नम्बरको हाम्रो राइट एन्सर के हुने भयो त साथीहरू? यो 30 देखि 25% है त साथीहरू, 30 देखि 50% सरी। त्यसरी 32 नम्बरमा जाउँ। तलका मध्ये कुन चाहिँ संरक्षित घर्षणे जन्तुभित्र पर्दछ भनेको छ। यो अजिङ्गर पनि पर्छ, अनि यो घडियाल पर्छ त साथीहरू, घडियाल पर्छ नि है। अनि त्यसपछि यो सुनगोहोरो यो पनि पर्छ। यसको राइट एन्सर माथिका सबै। त्यसरी प्रश्न नम्बर 33मा जाउँ। नेपालमा हात्ती प्रजनन केन्द्र कुन जिल्लामा रहेको छ भनेको यो चितवन जिल्लामा छ है साथीहरू। हाम्रो यो 33 नम्बरको हाम्रो यो कहाँ हुने भयो त साथीहरू? चितवन जिल्लामा छ हात्ती प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र, यो चाहिँ सबै चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा छ है त, चितवन जिल्लामा। त्यसरी 34मा जाउँ। स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षण क्षेत्र कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर के हुने भयो त साथीहरू? यो कञ्चनजङ्घा संरक्षण क्षेत्र है त। त्यसरी 35मा जाउँ। गण्डकी प्रदेश निजामती सेवा अध्यादेश अनुसार कतिजना प्रदेश निजामती कर्मचारीलाई प्रत्येक वर्ष उत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार गरिन्छ भनेको छ। यो माथि नै आएछ, रिपिट भएछ एकजनालाई। त्यसरी 37मा जाउँ। सरकारी हात्ती प्रयोग के काममा हुन्छ भनेको छ। सरकारी हात्तीको प्रयोग के काममा हुन्छ ल भन्नु त? अनुसन्धानमा हुन्छ कि गस्तीमा हुन्छ कि ल भन्नु त साथी? सरकारी हात्तीको प्रयोग के काममा हुन्छ त? यसको भनेको यो गस्तीको लागि पनि हुन्छ, अनुसन्धानको लागि पनि हुन्छ। यसको माथिका दुवै राइट एन्सर हुने भयो है त साथीहरू। त्यसरी 37मा जाउँ, 36मा जाउँ। यति नै प्रश्न, 36वटा प्रश्न ल्याएर आएको छु। हस् त भिडियो लामो हुने भयो, म अर्को भिडियोमा अरू प्रश्न जोड्नेछु। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त धन्यवाद, thank you.